हत्याको अभियोग लगाएको त्यो अभियुक्त यही सदनभित्र छ, हैन? यो एउटा सरकारी सार्वजनिक जग्गा अतिक्रमण र अपचलन गरेर ठगी गरेर त्यो अभियोग लागेको, मुद्दा लागेको यही सदनभित्र छ, हैन? अनि सरकारलाई तिर्नुपर्ने दस्तुर नतिरेर, हैन, त्यसलाई चाहिँ म जान्दिनँ यो भनेर त्यसको सम्बन्धित कर्मचारी कोही पुग्दाखेरि थर्काएर पिटेर पठाउने मन्त्री भएको छ, हैन? त्यसलाई चाहिँ देख्दैन यो सदनले? त्यो कानुनहरू चाहिँ त्यो बेलामा चाहिँ किन बायस भइदिन्छ? अस्ति एकजना प्रतिपक्ष दलको नेताले पनि त बोल्नुभयो, कसैलाई चाहिँ सहकारी ठगी अभियोगमा 84 दिनसम्म हिरासतमा राख्ने, एकजना बिहान समातिने, दिउँसो पेशी पाउने, अनि दस्तुर बुझाउने, साँझ घर फर्किने, हैन? यो बायसनेस त देखिन्छ नि। अनि हामीले यहाँ कुनै सेटिङ गर्नको लागि अनुरोध गरिरहेको छैन है। हामी सदनमा आफ्नो आवाज उठाइराखेको छौँ, तपाईँहरूको अगाडि आवाज उठाइराखेको छौँ र हामी उहाँहरूलाई यो सबै दृष्टान्त सुनाइरहेको छौँ, त्यो विधेयकहरू, त्यो दफाहरू, त्यो उपदफा र कानुन सम्झाइरहेको छौँ। र अस्ति पूर्व प्रधानमन्त्री र नेपाल माओवादी केन्द्रका अध्यक्षज्यूले पनि भन्नुभयो बोल्ने क्रममा कि यो नजिर स्थापित भयो भने भोलि त साँझमा कसैलाई कसैसँग रिस उठ्ला, कसैको अनुहार नमन पर्ला र भोलि बिहान आएर यहाँ निलम्बन गरिदेला नि। त्यो अभ्यास गलत होइन र? त्यसैले गर्दा यसको प्रक्रियागत रूपमा
र उहाँहरूले त के भन्दै हुनुहुन्छ, तपाईँले सिक्दै हुनुहुन्छ, सिकारु हुनुहुन्छ, बुझ्नु भएको छैन, ऐन नियम कानुन नियमावली बुझ्नु भएन भनेर उहाँहरूले आरोप लगाउनु भएको छ।
माने माने मानेज्यू,
यदि नियम ऐन कानुनको राम्रो अभ्यास भएको भए, यति दिनसम्म भइराखेको भए यो देश यहीँ हुन्थ्यो, होइन? यो देश यहीँ रहन्थ्यो। उहाँहरूले हामीलाई नियम कानुन सम्झाउने, नियम कानुन के हो भन्ने त विराटनगरको अदालतमा देखिहाल्यो नि हामीले, कसरी राजनीतिक सेटिङमा हुन्छ भनेर, होइन?
त्यसै अब रिटको सहारा लिनुहुन्छ, सर्वोच्च गुहार्नुहुन्छ।
मानेज्यू,
हामी कानुनी प्रक्रियामा छौँ, होइन? प्रक्रियागत रूपमा हुन्छ सबै कुरा। हामी सदनमा बोल्दैछौँ, त्योभन्दा अगाडि हामी सभामुख कहाँ गएर अनुरोध पत्र पनि बुझायौँ। यो सबै प्रक्रियागत रूपमा हुन्छ नि त, होइन? तपाईँले सबै चिजहरू सबै प्रक्रियागत रूपमा यो सदनले, यो संसदीय प्रणालीले, संविधानले, सबै कुराले हामीलाई त विभिन्न परिकल्पनाहरूको अभ्यास गर्न सिकाएको छ। त्यो गलत हो कि होइन भन्ने तपाईँले मलाई सोधिरहनुपर्छ र, होइन?
तपाईँले भनिदिनु न।
त्यो त गलत हो त, मैले नै भनिसकेँ त अघि, त्यो गलत हो। कर्णालीको सडकमा गएर हेर्नुहोस् त, अहिलेको भौतिक पूर्वाधार के भन्छ ऊर्जा राज्य मन्त्रीले कतिवटा ठेक्का लिएर त्यहाँ पुरै बिचल्ली पारिरहनु भएको छ। कसैले खोइ त यहाँ त कसैले प्रश्न उठाएको छ उहाँलाई कि तपाईँ त्यो यहाँ स्पष्ट रूपमा भएर राज्यमन्त्री भएर बस्न चाहनुहुन्छ भने त्यो ठेक्का सबै सकाउनुहोस् भनेर। स्काउटको जग्गा नतिर्ने, दस्तुर नतिर्ने मन्त्रीलाई कसैले प्रश्न उठाएको छ? पहिला दस्तुर तिरेर आउनुहोस् अनि मन्त्री बन्नुहोस्, तपाईँले यो गर्न पाइँदैन भनेर, होइन? त्यसैले गर्दा हामीले गल्ती गर्न पाउँछु भनेर त कहाँ भनेको छु र हामीले? मैले गल्ती गरेको छौँ, यो तपाईँलाई थाहा छ। लगभग यहाँ 8-10 महिना अगाडि सदनमा सत्ता पक्षको कुर्सीबाट मैले आवाज उठाएर भनेको थिएँ, सबैको फाइल खोल्नुहोस् र हामीबाट खोल्नुहोस्, अरू पार्टीको खोल्नु भन्दैनौँ हामी, हाम्रो फाइल पहिला खोल्नुहोस्, मेरो पनि खोल्नुहोस्, केही छ भने खोलिदिनुहोस् सबै।
प्रश्न त हामीले
तर त्यो के हो भने उतातिर कानुन किन लाग्दैन भन्ने प्रश्न हो हामीलाई।
माननीयज्यू, प्रश्न त बाहिर त हामीले गरिरहेका छौँ नि, भित्र प्रश्न त गर्ने तपाईँहरूले हो नि, खोइ त गर्नु
हो, गरिरहेको छौँ त हामीले पनि, होइन? हामीले गरिरहेको छौँ, सभामुखलाई भनिरहेको छौँ कि तपाईँले किन यतातिर सरकारको त्यो छाया भएर त्यसको प्रभावमा परेर व्यवहार देखाउँदै हुनुहुन्छ हामीलाई, होइन? तपाईँ निष्पक्ष भइदिनुहोस् न, सबैको लागि बराबर भइदिनुहोस् न, त्यो त भन्न पाइयो नि हामीले। हाम्रो लागि मात्र राम्रो भइदिनुहोस् भनेकै होइन, हामी खराब छौँ भने हाम्रो लागि पनि खराब भइदिनुहोस्, तर सबैको लागि तपाईँ समान भइदिनुहोस्, सबैलाई समान कानुन लागोस्। सत्ता पक्षका सांसदहरूलाई चाहिँ त्यो कानुन नलाग्ने, सबैलाई निलम्बन फुकुवा गरिदिने, अनि हामीलाई चाहिँ लाग्न थाल्ने, होइन? यदि हामीलाई लाग्छ भने उनीहरूलाई किन लाग्दैन? किन बदमास मान्छेहरू मन्त्री परिषदमा गएर बसिरहेछन्, दस्तुर तिर्नु नपर्ने, ठेक्का सम्पादन गर्नु नपर्ने, यो कुराहरू भनेको। र मेरो आशय कतै पनि हामीले गल्ती गरेको छौँ भने हामीले छुट पाउनुपर्छ भन्ने छँदै छैन, तर कानुन कानुन सम्मत भइदियोस् र कानुन कानुन सबैको लागि समान भइदियोस्।
भनेको सभा।
यो देश चाहिँ गणतान्त्रिक लोकतान्त्रिक हो भन्ने, लोकतान्त्रिकको आधारभूत सिद्धान्त 5वटा मध्ये एउटा फ्रिडम अफ स्पिच हो भन्ने कुरा मान्ने, तर त्यसलाई फेरि नमान्ने, तपाईँ टुक्रे कानुनहरू ल्याउनुहुन्छ र त्यसले नियमनको बहानामा तपाईँ नियन्त्रण गर्न खोज्नुहुन्छ भने त्यसले सोसाइटी कहाँ पुर्याउँछ त? भोलि गएर तर्साउने, होइन, तर्साउने, हेप्ने, थुन्ने, यस्तो यस्तो काण्ड हुन थाल्छ। अनि ठमेलमा कार्यकर्ता लगाएर पुलिस कुट्ने, होइन? त्यहाँ चाहिँ तपाईँहरूलाई समाज प्यारो लाग्दैन, कार्यकर्ता लगाएर पुलिसलाई कुट्ने अनि अभिव्यक्त गर्न खोज्ने यदि तपाईँले हेर्नुहोस्, मलाई पनि त्यो सुरु सुरुमा टिकटकलाई चाहिँ अलि नियमन गर्नुपर्छ कि क्या हो भन्ने जस्तो लाग्थ्यो, तर मधेसमा भएको त्यो महिलाहरू जब देख्छु जसको श्रीमान पुरुष सबै विदेशमा छ, उसको भावना पोख्ने ठाउँ छैन, एटलिस्ट कुनै च्यानल त छ जहाँ उसले आफ्नो इमोसनहरू एक्सप्रेस गर्दैछ, अनि तपाईँ त्यो पनि बन्देज लगाइदिनुहुन्छ भने त्यो सबै भावनाहरू एकैचोटि सडकमा आयो भने यो पुरानो दलहरू कहाँ पखालिन्छन्? यो दुई तिहाईले कहाँ, अहिले नै हेरौँ न, एउटा दलको दुईवटा तिनवटा सांसदले नै दुई तिहाईको हैसियत देखाइदिइसक्यो। सबै जनता आएर आक्रोशित भएर सडकमा आयो भने के हुन्छ? तपाईँको कानुन, तपाईँको संविधानले फ्रिडम अफ स्पिच, वाक स्वतन्त्रताको संरक्षण गर्छ भने तपाईँले टुक्रे कानुनहरू ल्याएर त्यसलाई अपहेलना गर्न पाइँदैन। त्यसैले हामी यसको विरोध गर्छौँ र यसमा नियमन चाहिन्छ, नियन्त्रण गर्न पाइँदैन भन्छौँ हामी। सहमति भएको थियो, तर यहाँ आएर चाहिँ सत्ता पक्षले आफ्नो भाषा अनुसार त्यसलाई लेखिएको छ र आफ्नो रङ्ग दिएको छ भनेर उहाँले बोल्नुभएको मैले पनि सुनेँ। सो हाम्रो धारणा त्यही हो।
कसरी लिनु भएको छ यो प्रक्रियालाई कसरी?
त्यो गलत हो नि, त्यो त गलत हो नि। संसदीय अभ्यासमा त्यो हुन्छ र हामी एउटा फ्रेमवर्कमा हुन्छौँ, एउटा पद्धति हुन्छ, एउटा विधि हुन्छ होइन। प्रतिपक्षमा हुँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई विधि चाहिने, पद्धति चाहिने होइन, ठुलो ठुलो गर्जन ल्याएर तपाईँहरूको अगाडि बोल्ने, अनि आफू सत्तामा हुँदाखेरि चाहिँ चाहिँदैन, त्यो हो नि होइन।
मानेज्यू, केही समय अगाडि तपाईँहरू अहिलेका प्रधानमन्त्रीसँग एकदमै नजिक र लचिलो हुनुहुन्थ्यो। पछिल्लो समय प्रमुख प्रतिपक्षका नेता पुष्पकमल दाहाल प्रचण्डसँग तपाईँहरू एकदमै नजिक हुनुहुन्छ। अनि बाहिर चाहिँ हल्ला के छ भन्दाखेरि जुन 80 सिटको प्रतिपक्ष छ, त्यो 80 सिटको प्रतिपक्षले चाहिँ अहिले गाली गरिरहेको काङ्ग्रेसलाई चाहिँ प्रधानमन्त्रीको अफर गरिरहेको छ, झटारो हानिरहेको छ भन्ने हल्ला छ। यो के हो मान्यज्यू?
त्यो हल्ला हो, तपाईँले सुन्नुभएछ, मैले सुनेको छैन अहिलेसम्म। एउटा कुरा चाहिँ विगतमा कोसँग हामी नजिक थियौँ भन्ने कुरा पनि अलिअलि नजिक थियौँ होला, जसको मूल्य तिर्यौँ, हामीले तिरिरहेको छौँ, तर त्यति धेरै नजिक पनि थिएनौँ। र अहिले प्रतिपक्षको इन्फर्मल अलायन्स हुन्छ होइन, त्यो अनौपचारिक रूपमा एउटा संयन्त्र हुन्छ, एकअर्कासँग अपडेट गर्ने, कुराकानी गर्ने, तपाईँले आज के बोल्दै हुनुहुन्छ, हामी के बोल्दैछौँ भनेर सरसल्लाह गर्ने। तर त्यो भन्दैमा अरूको छायामा बस्ने भन्ने पनि हुँदैन, त्यो हामी त्यस्तो छैनौँ। तर अब उहाँ दुई तिनचोटि प्रधानमन्त्री भइसकेको मान्छे, त्यत्रो राजनीतिक अनुभव छ, हामीभन्दा धेरै देख्नुभएको छ, बुझ्नुभएको छ, भोग्नु भएको छ, त्यसैले गर्दा उहाँसँग सरसल्लाह गर्ने त्यो हुन्छ। र प्रतिपक्षी दलमा हामी छौँ, तर प्रमुख प्रतिपक्षी दलको अध्यक्ष त उहाँ हो, त्यसैले गर्दाखेरि उहाँसँग यसो इन्फर्मल अलायन्स हुन्छ भने नि मैले होइन, अनौपचारिक त्यो एक किसिमको संयन्त्र हुन्छ, त्यति मात्र हो।
अनि यदि शेरबहादुर देउवाले मान्नुभयो भने रास्वपाले प्रधानमन्त्री बनाउन तयार छ।
त्यो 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 मलाई थाहा छैन, त्यति तहमा छलफल पनि भएको छैन।
यदि प्रचण्डजीले त मान्नुहुन्छ पक्कै पनि, उहाँले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन अफर गर्, यदि प्रचण्डजी सरकारमा जानुभयो भने रास्वपा पनि जान्छ, त्यही होइन?
मैले तपाईँलाई भनिहालेँ होइन, तपाईँले यो प्रश्न दोहोऱ्याएर जवाब फरक आउँदैन है।
प्रचण्डजी सरकारमा जानुभयो भने रास्वपा पनि जान्छ।
मैले त्यही भने, तपाईँले प्रश्न दोहोऱ्याएर जवाब फरक आउँदैन, त्यही हो।
सम्पत्ति शुद्धिकरणको डन्डा अन्त चलेन नि महाराज, त्यो सम्भावना पनि देखिएको छैन।
त्यही त होइन, त्यही त हाम्रो प्रश्न नै त्यही हो।
त्यसमा अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी?
अस्ति रोस्टमबाट अरूहरूले पनि प्रश्न सोध्नुभयो कि सम्पत्ति शुद्धिकरण यदि गलत छ भने, हामीमा लगाइएको छ भने त्यसको छानबिन होस् होइन, त्यो हामी प्रमाण दिउँला, सबै स्पष्ट पारौँला। तर म आज भर्खर एउटा कुरा सोच्दै थिएँ बिहान कि राजनीतिक आम्दानी हुँदै नभएको मान्छेको यो सहरमा ठुलो ठुलो दरबार चाहिँ कसरी, राजनीति बाहेक अरू कुनै व्यवसाय नभएको, अरू कुनै आम्दानी नभएको नेताहरूको यो सहरमा ठुलो ठुलो दरबार कसरी बन्यो? त्यो प्रश्न त हामीले पनि सोध्नु पर्यो नि होइन। मेरो एउटा व्यवसाय छ, एउटा रिसर्च कम्पनी चलाउँछु, यहाँको केही तलब र भत्ता आउँछ, बचेको पैसाले धौधौ हुन्छ मलाई भाडामा बस्न पनि। तर उहाँहरू त म जतिको पनि आर्थिक पृष्ठभूमि नभएको मान्छे, म जस्तो व्यवसायधरी नभएको मान्छे आज ठुलो ठुलो दरबारमा बस्नुहुन्छ, त्यो कहाँबाट आयो? र उहाँहरूको चाहिँ सम्पत्ति शुद्धिकरणको छानबिन हुनु नपर्ने, जसको कि न पढाइ छ, न स्रोत छ, न अरू व्यावसायिक पृष्ठभूमि छ, अनि ठुलो ठुलो दरबार छ होइन। हामी यहाँ भाडामा बस्न धौधौ छ, अनि उहाँहरूको त्यो कसरी आयो त? त्यसको चाहिँ छानबिन हुनै नपर्ने भनेपछि हामी पनि त्यो रोदनमा छौँ, त्यो आक्रोशमा छौँ होइन। भोलि गएर यो आक्रोश अरूतिरबाट नपोखियोस् भन्ने हामीलाई पनि डर छ। त्यसैले गर्दा हाम्रो छानबिन किन भयो भन्ने कुराको रिस हामीलाई त्यो कोषको गुनासो होइन। तर कुनै पृष्ठभूमि नभएको मान्छे आज यो सहरमा ठुलो ठुलो दरबारमा बसिरहेछ, कुनै व्यवसाय छैन, कुनै अरू आम्दानी छैन, त्यसको छानबिन चाहिँ किन हुँदैन भन्ने हाम्रो प्रश्न। हामी स्पष्ट छौँ यसमा, हामी स्पष्ट छौँ र सामाजिक सञ्जालसँग सम्बन्धित जुन विधेयक आइराखेको छ यो नियमन गर्नुपर्ने ठाउँमा उहाँहरूले नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। नियमन गर्नुपर्छ, छाडा छोड्नु हुँदैन, तर त्यसलाई अभिव्यक्ति स्वतन्त्रता त हाम्रो आधारभूत सिद्धान्तमा पनि लेखिएको छ, संविधानमा पनि लेखिएको छ र डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलमा सबभन्दा पहिलो प्रिन्सिपल नै वाक स्वतन्त्रता हो, फ्रिडम अफ स्पिच हो। त्यसैले गर्दाखेरि यसमा नियमन गर्ने ठाउँमा उहाँहरूले नियमनको नाममा नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। म तपाईँहरूलाई एउटा दृष्टान्त सुनाउन चाहन्छु। 2010 ताका जुन बेलामा बराक ओबामा अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, त्यो बेलाको मार्च महिनामा एउटा फ्लोरिडाको पोस्टर जेरी टन्स भन्ने मान्छेले, उसले चाहिँ मलाई कुरान मन पर्दैन र यो कुरान भएकै मान्छेहरूले चाहिँ हाम्रो 9/11को इन्सिडेन्ट गरे हो, त्यसैले यो जलाउँछु भन्ने उसले प्रयास गर्यो। तर उसको अभियानलाई अमेरिकन सरकारले कानुनी तह रोक्न पाइँदैन, किनकि उसको फ्रिडम अफ स्पिच हो यो, हामी अनुरोध मात्र गर्न सक्छौँ उसलाई भनेर बराक ओबामाले उसलाई अनुरोध गर्यो र जलाउने उसले जुन योजना बनाएको थियो त्योभन्दा 5 दिन अगाडि गएर अब म जलाउँदिनँ, मलाई राष्ट्रपतिले अनुरोध गर्नुभयो भनेर। बराक ओबामाले पनि तिमीले खबरदार जलायो भने कानुनी कारबाही गर्छु भनेर भनेनन्, किनकि फ्रिडम अफ स्पिच अनुसार उसले त्यो गर्न पाउँछ भनेर त्यो कानुनले भन्छ। त्यसैले गर्दा हामीले त्यो अभ्यास, यदि तपाईँ लोकतन्त्र मान्नुहुन्छ भने संविधान भनेको त कानुनहरूको सबैभन्दा ठुलो कानुन हो नि। त्यहाँ चाहिँ तपाईँले नागरिक अभिव्यक्ति स्वतन्त्रता लेखिदिने, फ्रिडम अफ स्पिच लेखिदिने, यो देश चाहिँ गणतान्त्रिक लोकतान्त्रिक हो भन्ने, लोकतान्त्रिकको आधारभूत सिद्धान्त 5वटा मध्ये एउटा फ्रिडम अफ स्पिच हो भन्ने कुरा मान्ने, तर त्यसलाई फेरि नमान्ने, तपाईँ टुक्रे कानुनहरू ल्याउनुहुन्छ र त्यसले नियमनको बहानामा तपाईँ नियन्त्रण गर्न खोज्नुहुन्छ भने त्यसले सोसाइटी कहाँ पुर्याउँछ त? भोलि गएर तर्साउने होइन, तर्साउने, हेप्ने, थुन्ने, यस्तो यस्तो काण्ड हुन थाल्छ। अनि ठमेलमा कार्यकर्ता लगाएर पुलिस कुट्ने होइन, त्यहाँ चाहिँ तपाईँहरूलाई समाज प्यारो लाग्दैन, कार्यकर्ता लगाएर पुलिसलाई कुट्ने अनि अभिव्यक्त गर्न खोज्ने। यदि तपाईँले हेर्नुहोस्, मलाई पनि त्यो सुरु सुरुमा टिकटकलाई चाहिँ अलि नियमन गर्नुपर्छ कि क्या हो भन्ने जस्तो लाग्थ्यो, तर मधेसमा भएको त्यो महिलाहरू जब देख्छु जसको श्रीमान पुरुष सबै विदेशमा छ, उसको भावना पोख्ने ठाउँ छैन, एटलिस्ट कुनै च्यानल त छ जहाँ उसले आफ्नो इमोसनहरू एक्सप्रेस गर्दैछ, अनि तपाईँ त्यो पनि बन्देज लगाइदिनुहुन्छ भने त्यो सबै भावनाहरू एकैचोटि सडकमा आयो भने यो पुरानो दलहरू कहाँ पखालिन्छन्? यो दुई तिहाईले कहाँ, अहिले नै हेरौँ न, एउटा दलको दुईवटा तिनवटा सांसदले नै दुई तिहाईको हैसियत देखाइदिइसक्यो, सबै जनता आएर आक्रोशित भएर सडकमा आयो भने के हुन्छ? त्यसैले हामी यसमा भोकल छौँ। नियमन चाहिन्छ, नियन्त्रण हुँदैन। तपाईँको कानुन, तपाईँको संविधानले फ्रिडम अफ स्पिच, वाक स्वतन्त्रताको संरक्षण गर्छ भने तपाईँले टुक्रे कानुनहरू ल्याएर त्यसलाई अपहेलना गर्न पाइँदैन। त्यसैले हामी यसको विरोध गर्छौँ र यसमा नियमन चाहिन्छ, नियन्त्रण गर्न पाइँदैन भन्छौँ हामी।
जस्तै तपाईँहरू चाहिँ अहिले पछिल्लो समय सभापतिलाई संसदमा ल्याउनलाई चाहिँ कसरत गरिराख्नु भएको छ, जोडबोल पनि त्यतिकै गरिराख्नु भएको छ। कहाँ चाहिँ कुरो मिलिरहेको छैन? प्रक्रियागत रूपमा हेर्ने हो भने चाहिँ उहाँलाई फौजदारी मुद्दा लागेकै कारणले गर्दाखेरि संसदमा नआउने दिएको चाहिँ सत्तापक्षले भनिरहेको छ। तपाईँहरूले चाहिँ प्रतिशोध साधेरै उहाँलाई प्रवेश दिएको छैन भनेर भन्दै हुनुहुन्छ। के हो खासमा कुरो चाहिँ? कहाँ नमिलेको? तपाईँहरूले नबुझेको नियमावली कि उहाँहरूले नबुझेको कि ऐनमा टेकेर उहाँहरूले गर्नुभएको कि नियमावलीको मागमा तपाईँहरू बसिराख्नु भएको छ? के हो खासमा त्यो ठ्याक्कै प्रश्न
तपाईँले थमन विक एउटा प्रहरी, सशस्त्र प्रहरीको जुन मारियो र उसको हत्याको अभियोग लगाएको होइन, त्यो कानुनी रूपमा त्यो सबै मुद्दाले किनारा पाइसकेका छैन, तर त्यो अभियुक्त यही सदनभित्र छ होइन। यो एउटा सरकारी सार्वजनिक जग्गा अतिक्रमण र अपचलन गरेर ठगी गरेर त्यो अभियोग लागेको, मुद्दा लागेको यही सदनभित्र छ होइन। अनि सरकारलाई तिर्नुपर्ने दस्तुर नतिरेर होइन, त्यसलाई चाहिँ म जान्दिनँ यो भनेर त्यसको सम्बन्धित कर्मचारी कोही पुग्दाखेरि थर्काएर पिटेर पठाउने मन्त्री भएको छ होइन। त्यसलाई चाहिँ देख्दैन यो सदनले? त्यो कानुनहरू चाहिँ त्यो बेलामा चाहिँ किन बायस भइदिन्छ? अस्ति एकजना प्रतिपक्ष दलको नेताले पनि त बोल्नुभयो, कसैलाई चाहिँ सहकारी ठगी अभियोगमा 84 दिनसम्म हिरासतमा राख्ने, एकजना बिहान समातिने, दिउँसो पेशी पाउने, अनि दस्तुर बुझाउने, साँझ घर फर्किने होइन।
कति आनन्द।
यो बायसनेस त देखिन्छ नि।
अनि हामीले यहाँ कुनै सेटिङ गर्नको लागि अनुरोध गरिरहेको छैन है। हामी सदनमा आफ्नो आवाज उठाइराखेको छौँ, तपाईँहरूको अगाडि आवाज उठाइराखेको छौँ र हामी उहाँहरूलाई यो सबै दृष्टान्त सुनाइरहेको छौँ, त्यो विधेयकहरू, त्यो दफाहरू, त्यो उपदफा र कानुन सम्झाइरहेको छौँ। र अस्ति पूर्व प्रधानमन्त्री र नेपाल माओवादी केन्द्रका अध्यक्षज्यूले पनि भन्नुभयो बोल्ने क्रममा कि यो नजिर स्थापित भयो भने भोलि त साँझमा कसैलाई कसैसँग रिस उठ्ला, कसैको अनुहार नमन पर्ला र भोलि बिहान आएर यहाँ निलम्बन गरिदेला नि। त्यो अभ्यास गलत होइन र। त्यसैले गर्दा यसको प्रक्रियागत रूपमा
र उहाँहरूले त के भन्दै हुनुहुन्छ, तपाईँले सिक्दै हुनुहुन्छ, सिकारु हुनुहुन्छ, बुझ्नु भएको छैन, ऐन नियम कानुन नियमावली बुझ्नु भएन भनेर उहाँहरूले आरोप लाउनु भएको छ।
माने माने मानेज्यू,
यदि नियम ऐन कानुनको राम्रो अभ्यास भएको भए, यति दिनसम्म भइराखेको भए यो देश यहीँ हुन्थ्यो होइन, यो देश यहीँ रहन्थ्यो। उहाँहरूले हामीलाई नियम कानुन सम्झाउने, नियम कानुन के हो भन्ने त विराटनगरको अदालतमा देखिहाल्यो नि हामीले, कसरी राजनीतिक सेटिङमा हुन्छ भनेर होइन।
त्यसै अब रिटको सहारा लिनुहुन्छ, सर्वोच्च गुहार्नुहुन्छ।
हामी कानुनी प्रक्रियामा छौँ होइन, प्रक्रियागत रूपमा हुन्छ सबै कुरा।
मानेज्यू, तपाईँले नि
हामी सदनमा बोल्दैछौँ, त्योभन्दा अगाडि हामी सभामुख कहाँ गएर अनुरोध पत्र पनि बुझायौँ। यो सबै प्रक्रियागत रूपमा हुन्छ नि त होइन। तपाईँले सबै चिजहरू सबै प्रक्रियागत रूपमा यो सदनले, यो संसदीय प्रणालीले, संविधानले, सबै कुराले हामीलाई त विभिन्न परिकल्पनाहरूको अभ्यास गर्न सिकाएको छ। त्यो बिस्तारै हामी त्यहाँ पुग्छौँ नि।
मानेज्यू, तपाईँले नि अघि विभिन्न अभियोग।